यदि यहाँहरूको जन्मकुण्डलीमा कालसर्पदोष, पितृदोष, ग्रहण दोष लगायत कुनै पनि राहुकेतु जनित दोषहरू बनेका छन् र कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, खालि विघ्न बाधा मात्र आइपर्छ, कामहरू सुचारू भइरहेका छैनन्, धेरै पीडा भोगिरहनु भएको छ, सपनामा बेसगरी तनावहरू भइरहन्छ, यी यावत अवस्थाहरू छ भने यो पर्सीको दिन जुन नागपञ्चमीको दिन छ, यो विशेष दिन हो यहाँहरूको लागि। यो दिनमा यहाँले राम्रोसँग नाग पूजा गरेर नाग गायत्री, जुन सर्प गायत्री पनि भनिन्छ, नाग गायत्री मन्त्र यहाँले धेरै सक्नुहुन्न भने पनि 108 पटक भए पनि नाग गायत्री मन्त्र जप गर्नुहोला र राम्रोसँग कालसर्पदोष अथवा अन्य दोषहरू छ भने शान्ति गर्नुहोला। त्यसपछि हजुरको सबै कामहरू सुचारू हुनेछ। मन्त्र यस प्रकार छ, यो मन्त्र जप गर्नुहोला। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो नागः प्रचोदयात्। यो नाग गायत्री मन्त्र हो। यो गायत्री मन्त्र हजुरले एकदमै सिद्ध रूपको गायत्री मन्त्र हो।